शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
राेटरी क्लव अफ दमकले बिहिबार एक कार्यक्रमको आयोजना गरेको छ। एक वर्षभरि विभिन्न कार्यक्रममा सहयोग गर्ने संस्थाहरूको सम्मानका लागि राखिएको कार्यक्रममा दुई पत्रकारलाई समेत सम्मान गरिएको छ। यसै वर्षदेखि सुरु गरेको रोटरी स्वच्छ पत्रकारिता पुरस्कारबाट दमकमा डेढ दशक अघिदेखि पत्रकारिता गर्दै आएका पत्रकारद्वय विष्णुप्रसाद पोखरेल र विष्णु पौडेललाई सम्मानित गरेको छ। कार्यक्रममा दमक नगरपालिकाका प्रमुख रोमनाथ ओलीले पोखरेललाई सम्मानपत्र प्रदान गरेका थिए भने पौडेललाई इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी दीपक गिरीले सम्मानपत्र प्रदान गरेका थिए। क्लबका अध्यक्ष गंगा प्रसाद काफ्लेका अनुसार प्रत्येक वर्ष एक वा दुईजना पत्रकारलाई उसको योगदानको आधारमा रोटरी स्वच्छ पत्रकारिता पुरस्कारबाट सम्मान गर्ने उद्देश्यले यो कार्यक्रमको सुरुवात गरिएको हो। रोटरीको अभियानलाई सार्थक बनाउन संचारको समेत महत्त्वपूर्ण भूमिका हुने भएकाले यसमा सहयोग पुर्याउनेहरूलाई सम्मान गरिएको हो। कार्यक्रम संयोजक गंगा प्रसाद ढकालका अनुसार अध्यक्ष काफ्लेको कार्यकालमा सहयोग गर्ने वित्तीय सङ्घ संस्था तथा विभिन्न कार्यालयहरूलाई प्रशंसा पत्र प्रदान गरिएको हो। कार्यक्रममा वित्तीय संस्था तथा विभिन्न कार्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK official.